दर्शकहरू आफ्नो घर लाग्नु हुँदैछ। आज 64 बिघा आएर पनि फुटबल हेरियो भनौँ न। एक हप्ताको पछि पछि हिँड है। आज फुटबल हेरेर हामी फर्किँदैछौँ घरतिर। यो चाहिँ अहिले तरहरा रहेको छ, तरहराको बजार सिटी। यता यता। अब हामी हाइवे निस्किन्छौँ। यो चाहिँ तरहरा बजार है साथी हो। यहाँ बास्केटबल ग्राउन्ड छ। होइन होइन, तरहरा बजार पनि यति धेरै चाप छ। यो रातिको दृश्य। गियर घटाएलाई। अब हामी धरान रोड निस्किरहेका छौँ। हिँड, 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 हिँड। यता उत्तर धरान जान्छ भने यता इटहरी जाने बाटो रहेको छ। हामी अब पश्चिमबाट हामी दक्षिण गइरहेका छौँ। कति राम्रो दृश्य देख्न सक्नुहुन्छ धरान रोडको। धरान रोड रहेको छ। यसरी मैले भिडियो पहिलोचोटि बनाउन पाएको छु यो धरान रोडको। आज चाहिँ मैले ड्राइभर राखेर। नत्र यसरी मैले कहिले पनि यो धरान रोडको यसरी भिडियो बनाउने मौका पाएको थिइनँ। भिडियोमा हेर्दा त एकदमै राम्रो देखिन्छ, तर छर्लङ्गै हेर्दा चाहिँ खासै त्यस्तो राम्रो त छैन, देखिँदैन। तर भिडियोमा चाहिँ एकदम मनमोहक दृश्यहरू देख्न पाइन्छ। अहिले म इटहरी चोकैको दृश्य देखाउनेछु। अब हामी 5 मिनटमा इटहरी पुग्नेछौँ। हामी आज दाजुभाइ यसरी हिँडिरहेछौँ। हामी कहाँ हिँडेको मान्छे आज कहाँ आएर हामीले यसरी भिडियो बनाइरहेका छौँ।
यो धरान रोडको बाटो राति हिँड्दा चाहिँ साह्रै राम्रो दृश्यहरू देख्न सकिन्छ बाटोको चाहिँ। बाँकी त केही पनि देख्न सकिँदैन, बाटोको मात्रै हो लाइटिङले गर्दाखेरि। यो 7 स्टार होटल भन्छ यसलाई, तर 7 स्टार त मलाई पनि थाहा भएन। त्यो होटलमा बस्ने हाम्रो त्यति मौका छैन। र अब पुलिसको गाडीहरू, पुलिसहरू यसरी गइरहेछ, तर अँधेरो भएको कारणले देख्न सकिँदैन। अरू गाडीमा यसरी हिँडेको देख्यो भने त ट्राफिकले चापो पक्रिहाल्छ, पुलिसहरूलाई त केही नहुँदो रहेछ, पुलिसहरूले नपक्रिने। आज धेरै रमाइलोको महसुस गरिरहेको। पहिलोचोटि मैले यसरी पछाडि बाइकमा बसेर भिडियो बनाइरहेको छु। योभन्दा अगाडि मैले यसरी भिडियो बनाउने मौका पाएको थिइनँ। ट्राफिकहरू पनि विचार गर है। भरे त्यहाँबाट चोकबाट यसो जाँदाखेरि नि सिधा हिँड है, उता ब्यारेक गएर छिर्नुपर्छ है। इटहरीको हामी मेन चोकमा आइपुग्न लागेका छौँ अलिक अगाडिदेखि। यो झिलिमिलीको बत्तीले एकदमै राम्रो दृश्यहरू देख्न सकिन्छ। यहीँबाट छिराइदेऊ, के भयो त, यहाँबाट छिराइदेऊ। यहाँ चाहिँ गाडी तानेर लाँदो रहेछ। गोर्खा डिपार्टमेन्ट। हतार नगर, बिस्तारै जाउँ। यहाँ पनि वान वे बनाइदिनु पर्ने हो। आज त इटहरीको चोकको लाइट बलेको छैन रहेछ त, किन बालेन रहेछ के हो? होइन, बालेकै छैन त्यहाँनिर। इटहरी मेन चोक, तर आज बत्ती बालेको छैन रहेछ त्यहाँनिर। आज ब्याड लक, नत्र कति राम्रो देखिन्थ्यो त्यो बत्ती बल्दाखेरि। अब हामी इटहरीदेखि हामी लाग्यौँ पूर्व। अब चाहिँ हामी आफ्नो घरको गन्तव्यतिर लाग्दैछौँ। अब हामीलाई यहाँबाट हामीलाई कम्तीमा पनि 40 मिनट लाग्नेछ घर पुग्नलाई। बेलुका भएपछि यति धेरै जाम हुने गर्छ कि, किनकि पूर्वबाट जति पनि आउने नाइट बसहरू हुन्छ, त्यही कारणले पनि धेरै जाम हुने गर्छ। हामी फेरि अब सुनसरीलाई छोडेर मोरङ आएका छौँ। यो चाहिँ रहेको छ सुनसरी र मोरङको बोर्डर। यो पुल रहेको छ बुढी खोला। यसरी नाइट बसहरू लस्करै जाँदैछ काँकरभिट्टादेखि काठमाडौँ। यति जाम हुन्छ कि यो पुलमा। अब हामी मोरङतिर लाग्दैछौँ। सुनसरीलाई हामीले पछाडि छोड्यौँ। यो चाहिँ सानो पाथिभरा रहेको छ। अब विराटचोकको दृश्य रहेको छ यो। नाइटमा खोर्सानी चोक यस्तो रहेको छ। खोर्सानी चोक रहेको छ यो। सिर्जना क्याफे। लालबुकी। यो चाहिँ लोन्द्रा खोलाको पुल रहेको छ। बिहानी नाइट बस। हामी अब बेलबारी बजार प्रवेश भएका छौँ। यो बेलबारीको नजरिया रहेको छ। बेलबारीको कुन चाहिँ नेताको सवारी रहेछ हौ आज? पुरै बत्ती बालेर हिँड्दैछ त। ए, एम्बुलेन्स पो रहेछ त्यो त। लच्छीमार्ग सेकुवा कर्नरहरू रहेको छ यहाँ। लच्छीमार्गको यो दृश्य। आयो। जाऊ, जाऊ, जाऊ। हिँड।
हामी आफ्नो गाउँ आइपुग्यौँ है। अब चाहिँ फाइनली हामी घर पुग्न लागेका छौँ। ल है, आउँदै घर आइपुग्यो। उइ। हाम्रो बाजेहरू बसिराख्नु भएको छ हावा खाएर।